म चाहिँ आज टक्क कानमा फुलसुल सिउरेर है, टक्क बुकारेस्ट उबरतिर यसो घुम्न जाने भनेर निक्लेको। हेरौँ, let's see के हुन्छ। फुलै टिपी तिम्रो लागि। ओहो, स्वर त फेरि आमामामा कोइलीको भन्दा पनि खतरा छ नि फेरि, होइन त? कस्तो छ स्वर मेरो? दामी छ।
म्युजिक बिना त यति राम्रो छ, झन् म्युजिक भयो भने त आमामामा।
म्युजिक बिना त यति राम्रो छ अरे, म्युजिक भयो भने त झन् रोमानियाको केटीहरू सबै फिदा होला है। हो। दाइ, यता साइड साइडतिर पनि हेर्नु त, कतै पक्ला पुक्लु ढले छन् कि। टेन्सन हो र पैसा नभएर ऊ एटिएम खोज्दा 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 हाम्रो शुक्र दाइलाई के अरे उस राखेर के भन्छ?
बन्दकी राखेर।
बन्दकी राखेर पैसा खोजेर ल्याएर ड्राइभरलाई तिरेर पठाइयो यार। ए, म अस्तिदेखि आउन आउन खोजिरहेको ठाउँ है यो चाहिँ रोमानियाको बुकारेस्टको पनि यो काराङ्गासी भन्ने ठाउँमा चाहिँ रहेछ होइन। सो आउनलाई धेरै दुःख, धेरै दुःख भयो नि है, कहाँ कहाँ के के भयो भयो यार फेरि आउनलाई चाहिँ। हेलो अनि दर्शक नमस्ते अनि welcome back to my channel Busy Gautam. अनि के छ तपाईँहरूको हालखबर, ठिक छ होला होइन? मेरो पनि ठिक छ है। अनि आज चाहिँ हामी दाजुभाइ टक्क घुम्न जाँदैछौँ होइन। सो हाम्रो दाइ शुक्र दाइ है। अनि म चाहिँ आज टक्क कानमा फुलसुल सिउरेर है, टक्क बुकारेस्ट उबरतिर यसो घुम्न जाने भनेर निक्लेको। हेरौँ, let's see के हुन्छ है त। अहिले चाहिँ हामी बस कुरेर बसेका छौँ है यो कस्मोपोलिसमा। बस आएन भने पनि हामी सेकेन्ड अप्सन छ बोल्ट, होइन दाइ? बोल्ट हानिहाल्नु ल झट्टै। अलिकति ढिलो आइएछ क्या, सो त्यही भएर चाहिँ बस कुरेर बसेको। कति बेला आउने हो? फुलै टिपी तिम्रो लागि। ओहो, स्वर त फेरि आमामामा कोइलीको भन्दा पनि खतरा छ नि फेरि, होइन दाइ? कस्तो छ स्वर मेरो? दामी छ।
म्युजिक बिना त यति राम्रो छ, झन् म्युजिक भयो भने त आमामामा।
म्युजिक बिना त यति राम्रो छ अरे, म्युजिक भयो भने त झन् रोमानियाको केटीहरू सबै फिदा होला है। हो। दाइ, यता साइड साइडतिर पनि हेर्नु त, कतै पक्ला पुक्लु ढले छन् कि। गाह्रो छ है मान्छेलाई, गाह्रो छ। के गर्नु, यति भाइरल भइएछ कि, यति भाइरल भइएछ कि रोमानियामा है। अहिले त्यो बाटोतिर हिँड्दा पनि सबले हेरिदिएर आउँछ क्या। तर मलाई जति हेऱ्यो झन् त्यति मलाई त उस हुन्छ, के भन्छ अरे, के भन्छ अरे दाइ, के भन्छ अरे?
प्राउड।
प्राउड होइन क्या। कस्तो बिर्सेको, छोडिदिउँ, त्यही हुन्छ, जे हुन्छ त्यही हुन्छ।
प्राउड फिल हुन्छ।
प्राउड फिल त हुन्छ कि, अर्को त हुन्छ नि, ओहो मलाई सबले हेरे है भन्ने त अर्को झन् उस हुन्छ क्या। के भन्छ अरे, कस्तो बिर्सेको, ओहो मलाई सबले हेरेछ है, सबले चिने रहेछ मलाई भन्ने फिल हुन्छ क्या, त्यो एउटा मुमेन्ट। यता यो के हो, फरारी होइन? हँ? अनि सुकृत दाइ, कहाँ हो तपाईँ यस्तो हिरो भएर अब? हँ?
कहाँ हो यार हिरो, म हिरो हो?
आम्बो, हिरो अनि।
म त बुढो मान्छे हो।
कहाँ बुढो मान्छे त यार, हामी कस्तो मान्छे यार है। टुई टुई आइयो, जोसै जोसमा आइयो यार। लास्टमा पैसा पनि नबोकिकन धन्दा मसँग 30-40 रुपियाँ रहेछ। अब बाँकी पैसा अब यहाँ बसै लागेन के, सो त्यही भएर चाहिँ अनि अहिले हामी बसै टाइम कति, 4 बजे है?
4 बजे आउँछ।
4 बजे कहाँ? 4 बजे त हामी गएर घुमेर फर्किन्छ नि त। सो त्यही भएर चाहिँ हामीले बोल्ट अर्डर गरेको। फेरि बोल्ट अर्डर गर्न त क्यास चाहियो। सो त्यही भएर चाहिँ हामीसँग क्यास नभएको हुनाले अब हामीले जसरी भए नि बोल्ट अर्डर गरिसक्यौँ, हामी बुकिङ गरिसक्यौँ, सरी अर्डर भन्दा पनि बुकिङ हानिसक्यौँ। अब गइन्छ उबरतिरै गएर झारेर के अरे पैसा निकालेर दिउँला होइन? मोबाइलबाट तिर्न मिल्यो भने मोबाइलबाट तिरिन्छ। कस्तो मान्छे त्यो, हामी फेरि आमा अन्धाधुन्दा चल्दिने के फेरि यो घुम्न पायो भन्दैमा। आमामा, शुक्र दाइ के हो यार तपाईँ यार यस्तो यार?
क्यार्ने त नि अब यस्तै भयो।
क्यार्ने त नि यस्तै भयो अब अरे। अब के भन्ने, अब यस्तै बोल्ट कुरेर बसेको छौँ हामी चाहिँ। गाडी चाहिँ B 680 SUH है।
के अरे, कति अरे?
B 680 SUH।
कति मिनट हो? 3 मिनट?
अँ। खत्तमै भयो, बर्बादै भयो यार। गाइज, फाइनली हामी अब हाम्रो के अरे फरारीमा चढिसकेछौँ है। हामी चाहिँ यहाँ त देख्न सकिन्छ, यता शुक्र दाइ, यता।
हामी चाहिँ अब बाहिर निक्लिँदैछौँ। अब बाटोमा यसो सिन सिन देखाउँदै टक्क लाएर। अब के गर्ने, यो मान्छेले मान्ने हो कि होइन सोध्नु त दाइ। अन्त अहिले झरी सिधै सोध्नु है त। अब हामी तपाईँलाई सिधै उबरतिर है, बुकारेस्टतिर पुगेपछि फेरि भिडियो स्टार्ट गर्नेछु है त। ल अहिले चाहिँ हामी यो उबरमा झरिसकेछ। यहाँ टेन्सनहरू पैसा नभएर ऊ एटिएम खोज्दा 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 हाम्रो शुक्र दाइलाई के अरे उस राखेर के भन्छ बन्दकी राखेर पैसा खोजेर ल्याएर ड्राइभरलाई तिरेर पठाइयो यार।
बन्दकी राखेर।
दाइ यार पैसा नतिरेको त तपाईँ के हुन्थ्यो होला दाइ?
मलाई लिएर जान्थ्यो नि।
तपाईँले लिएर जान्थ्यो होला है। अहिले चाहिँ हामी यो के भन्छ अरे बुकारेस्टको उबर भन्ने ठाउँमा छौँ। दाजुभाइ घुम्दै अब हेरौँ कता पुगिन्छ है। के छ हौ दाइ? आम्मो
यो जिएमएल र फ्यानकुरीहरू त पुरै रहेछ त केटाहरू त यहाँ।
यो भ्लग हाम्रो सुरु भइसक्यो है, फेरि welcome छ भनिरहेको छु। के छ हौ आम्मो राजा?
ठिक छ।
ठिक छ।
ठिकै छ हौ,
अहिले चाहिँ हामी यो उबरतिर छौँ, यही हो होइन दाइ?
त्यही त म देखेको उता उहीँ जाऊँ भने।
होइन, अरू केटाहरू पनि त्यति गएका छन् त, अनि मैले त्यतैबाट पठाइदिएँ, त्यो पठाइदिएर थिएँ मैले।
को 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 आएको छ?
अरू
हो।
पहिलाको कम्पनी।
अहिले त तर यहाँनिर सबै उस चेन्ज आएको छ है पहिलाको भन्दा होइन?
कुशललाई चिने छैन बिल्डिङको?
होइन, यहाँ पनि यस्तै मार्केट थियो क्या दाइ?
फुल फिल्डमा काम गर्छ के।
यस्तै थियो क्या?
मार्केट थिएन, यो बिचमा खोलेछ क्या अहिले।
यही हो।
बिचमा थिएन, सिङ्गल थियो।
यो चाहिँ हाम्रो नेपालीहरूले सामान किन्ने ठाउँ, एसियनहरूले, नेपालीले होइन, टोटल इन्डियन, बङ्गलादेश, नेपाल होइन, सबै एसियनहरूले सामान किन्ने ठाउँ है। अनि रोमानियनहरूले पनि किन्छन् है फेरि, त्यो मतलब त्यस्तो होइन।
आज बन्द।
ओ दाजु, हाम्रो दाजु के छ हौ ह्यान्डसम दाइ यार, आम्मा, ए, तपाईँ बोल्नु न यार केही शब्द यार।
खटिया छ, खटिया छ होइन।
हिजो अस्ति तपाईँहरूको सोमबारसम्म छुट्टी है?
हिजो त लाग्यो होला नि तपाईँहरूलाई।
भित्र बन्द पो रहेछ।
आधीलाई लाग्यो तलको नाइट, त्यो नाइट सिफ्ट गर्ने होला। त्यही हो। अहिले चाहिँ म फाइनली उबरमा आइसकेको छु। अनि मैले हामीसँगै काम गर्ने दाजुहरू भेट भएको छ, उहाँहरू नै हुन्छ है। सो कहाँ जाने दाइ?
हामी त उता जाने।
कारङ्गासीतिर जाऊँ न यार, कता हो यार?
कारङ्गाछी त हाम्रो आज कार्यक्रम आधी टोली काफल्यान्डमा गएछ, काफल्यान्डमा छिरेका छन्।
किन?
सामानहरू लिन।
हेलो गाइज, अहिले चाहिँ हामी यो कारङ्गासीको यो पार्क रहेछ यहाँनिर। अनि यो रेड कार्पेटतिर जान लागेको। रेड कार्पेट चाहिँ कता हो थाहा छैन। अघि दुईजना बहिनीहरू भेटेर चाहिँ सोद्धाखेरि चाहिँ यतैबाट हो भन्ने सुनेर हामी चाहिँ यतै लागिरहेको छौँ। अनि यो चाहिँ एकदम ठुलो पार्क रहेछ है, यो कारङ्गासीको, बुकारेस्ट कारङ्गासीको है। यहाँ तपाईँहरूलाई देखाउँछु शुक्र दाई। दाई कस्तो फिल भयो अरे बल्ल?
युरोप आएको फिल भयो।
युरोप आएको फिल भयो बल्ल। अहिले चाहिँ म है अन्धधुन्दै हिँड्ने है आज हामी दुईजना। कहाँ जाने, के गर्ने, कसो गर्ने केही थाहा छैन यार। मलाई त यहाँ बोलमा फाइन पनि लाग्यो यार।
पर जस्तो छ।
हो त्यही हो, त्यही हो। यहाँनिर टक्क लाएर चाहिँ उता जाँदैछौँ बाबु।
फोटो खिच्नु
ऊ रहेछ पर दाइ, ऊ त्यही होइन दाइ? यहाँ आउनु न, त्यही होइन भनेको, उहाँ पर भएको।
रातो देखिँदैन। त्यही होला। होला भन्छु है, अरूतिर त छैन।
हामी नि मान्छे त मूर्ख त्यो मूर्खै है, अन्न धुन तर दामी रहेछ ठाउँ।
शान्त रहेछ क्या यहाँ। बस्ने ठाउँहरू पनि धेरै भयो।
हामी बसेको ठाउँ नि यस्तै भएको भए त दामी हुन्थ्यो यार।
भिडभाड त्यति नभएको।
म त डेली आएर भिडियो बनाएर बस्थेँ। आज पो भिडियो ऊ फुटबल हेर्न गयो होला, भलिबल हेर्न गयो होला नि त आज त। त्यही भएर आज यता शान्त रहेछ। यत्तिको चाहिँ हुनुपर्छ। अहिले आएर टिकटक बनाउनुपर्छ ल।
ओके।
टिकटक बनाएर। मेरो फेरि सिम निकाल्ने कुरो छैन यार, तपाईँसँग छ? मेरो यसमा यो फोनमा चाहिँ डाटा छैन के।
ए, मेरोमा छ नि।
पुरानोमा यो फोनमा भयो भने मलाई यही फोनबाट बनाउँदाखेरि क्वालिटी दामी आउँथ्यो नि भन्न खोजेको कि।
हट उयो खोल्नु मिल्दैन?
अब मिल्दैन, अस्ति ट्राई गरेको। यो ठाउँ रहेछ, दामी रहेछ है, दामी रहेछ जोस होइन।
यहीँ रहेछ त अनि।
ए, यो त होइन।
ए सुन्नु नि, यो रेड कार्पेट यही होइन? फर्स्ट टाइम आएको क्या हामी, त्यही भएर। तपाईँ युट्युबर हो क्या, मलाई थाहा छ भनिदियो यार।
के अरे?
हो क्या दाइ, तपाईँ युट्युबर हो क्या, मलाई थाहा छ अरे, त्यही भएर। फाइनली है हामी चाहिँ यो रहेछ नि त ठाउँ। अनि
जाडो भयो।
यो रहेछ ठाउँ त अनि दाइ।
मोबाइल छ।
अनि यही है, म अस्तिदेखि आउन आउन खोजिरहेको ठाउँ है। यो चाहिँ रोमानियाको बुकारेस्टको पनि यो काराङ्गासी भन्ने ठाउँमा चाहिँ रहेछ होइन। सो आउनलाई धेरै दुःख भयो नि है, कहाँ कहाँ के के भयो यार। यहाँ चाहिँ कोही एउटा बल के अरे बोल्ट छुट्ने, कोही के हुने। यही यहाँ तपाईँहरूले त्यो टिकटकमा भाइरल ठाउँ है, यो चाहिँ टिकटकको भाइरल ठाउँमा छौँ हामी चाहिँ अहिले यहाँनिर। अब चाहिँ टिकटक हान्नुपर्छ एकछिनपछि होइन दाइ? टिकटक हान्नुपर्छ नि होइन?
त्यो गर्ने हो।
ए उता गएर बनाउँला नि। अब चाहिँ म शुक्र दाईको टिकटक, म आफ्नै पनि टिकटक बनाउँछु है त। सो यो भिडियो चाहिँ यति नै है। यहाँनिर फेरि कन्टिन्यू चाहिँ हुन्छ है फेरि, मतलब एकछिन टिकटकको लागि रिल्सको लागि विश्राम लिएको हामीले चाहिँ। फाइनल्ली हामीले टिकटक अनि फोटोहरू खिचेर भ्याइयो यार बल्ल बल्ल। तर खासै हाम्रो एकअर्काले खिचेको खासै राम्रो आएन होइन। सो कता कता के के बिग्रेछ केही छैन, तर पनि है एकदम रमाइलो लाग्यो हामीले यो ठाउँमा आएर। म चाहिँ फर्स्ट टाइम, हाम्रो शुक्र दाइ पनि फर्स्ट टाइम होइन दाइ, फर्स्ट टाइम आएको होइन, एकदम रमाइलो लाग्यो है यहाँनिर। अब हामी चाहिँ उता पारितिर पार्कतिर जान्छौँ होइन, अनि पार्कतिर गएर पनि फेरि एक दुईवटा टिकटक फोटो खिचिन्छ फेरि है। आएको बेलामा त मजाले हान्नु पऱ्यो नि त होइन, सधैँ जस्तो छुट्टी हुँदैन, यही हो मौका है। सो अहिले चाहिँ हामी यहाँबाट निक्लिनु लागेको है। यो चाहिँ अहिले हामी बसेको चाहिँ यो बुकारेस्टको यो के अरे काराङ्गासी भन्ने ठाउँको भाइरल रेड कार्पेट भन्छ। रेड कार्पेट त होइन रहेछ, यो उस रहेछ, यो के भन्छ अरे सिमेन्ट प्लास्टरै गरेको रहेछ होइन, कलर मात्रै गरेको रहेछ।
कलर मात्रै रहेछ,
तर धेरैले रेड कार्पेट भनेर चिनिन्छ नि त। सो त्यही भएर चाहिँ अनि भाइरलै छ कि यो चाहिँ रोमानियामा बुकारेस्टको है, भाइरलै छ क्या। त्यही भएर चाहिँ अनि कस्तो रहेछ भनेर अनि हामी चाहिँ आज चाहिँ फाइनल्ली आएर पनि सकेर पनि फोटोसोटो खिचेर पनि है। सो हामी चाहिँ अहिले फर्किँदैछौँ होइन, हामी दुईजना दाजुभाइ मात्रै आज। सो अब अर्कोचोटि कहाँ जाने दाइ, कुन ठाउँ जाने?
अब कहाँ जानु त अब?
बोल्नु नि दाइ। ए बिजी गौतमको भ्लगमा आएर नबोल्ने तपाईँ यार।
म धेरै बोलिसकेको छु त यार।
अलि यो त्यो दिनु न हौ दाइ यार।
Follow like subscribe.
ल ल ल follow
follow like subscribe सब गरिदिनु है, गर्नुपर्ने जति।
झापामा बालेनलाई जिता जस्तै यहाँ बिजी गौतम पनि सब्सक्राइबर बढाइदिनु पर्यो भन्नु न,
सही।
भन्नु न।
झापामा बालेनलाई जिता जस्तै बिजी गौतमलाई यहाँ सब्सक्राइब बढाएर फेमस बनाइदिनु।
अनि फेमस भाइरल त अलिअलि त छु, अझै चाहियो।
अझै चाहियो, कहाँ त्यतिले
कहाँ त्यतिले पुग्छ। त्यो अघि हामी निक्लेको त पार्क थियो नि, त्यतै जाऊँ ल। सो हामी चाहिँ अहिले ठ्याक्क अघि निक्लेको पार्कतिर जाँदैछौँ होइन। सो त्यतै गएर फेरि म भिडियो स्टार्ट गर्छु है त। अब केही थाहा छैन हौ।
पिपरा यो होइन,
दुई भनेको होइन पिपरा
उता भनेको हो।
खै कता? खै कहाँनिर? कोही नेपाली पनि छैन त यार, केही थाहा छैन हौ आम्मामा।
केही थाहा छैन दाइ, थाहा के अरे भिक्टोरिया होइन, भिक्टोरियामा उत्रेर त्यहाँदेखि जाने। ए हरायो भने जो जसले मेरो भिडियो हेर्नुहुन्छ यहाँ आएर खोज्नु है हामी दुईजनालाई। रोमानियाको बुखारेस्टमा दुईजना नेपाली हरायो भन्ने खबर चाहिँ नआओस् फेरि। के गर्नु यस्तै हो, तर कहिलेकाहीँ घुमिरहनु पर्दो रहेछ क्या दाइ यार। ए नघुम्नाले हो क्या हामी यस्तो दुःख पाएको। कहिले ड्युटी जाने आउने आउने गर्दा गर्दा यस्तै भयो। ट्रेन पनि गयो। तेरिका ल ट्रेन पनि आयो। अब हामी ट्रेन चढ्दैछौँ है। पर जाउँ। ल के छ? के छ? कहाँ अरे थाहा नि ठाउँ फेरि भिक्टोरिया।
Atenție! Se închid ușile.
केही थाहा छैन, अन्धाधुन्द हिँडिरहेको छौँ यार हामी यार है। नलगाउनु पऱ्यो, किन लगाएको? मर्छु त।
केटीहरू छन् क्या यहाँ त्यही भएर।
कहाँ छ?
अगाडि पछाडि सब
Urmează stația Basarab, cu peron de partea dreaptă.
अब हामी सिधै Pipara पुगेछौँ।
Corespondență cu magistrala
तपाईँहरूलाई फेरि है टाइमले साथ दियो भने भिडियो बनाउँछौँ होइन, नत्र अरू भिडियो यति नै हुन्छ है, गएर एडिट गर्नु पऱ्यो। सो साउन्ड केही सुनेको छैन। सो लास्ट बिजोग भयो यार आमामा, माथि गइयो तल गइयो, कहिलेकाहीँ घुमेर फेरि त्यही ठाउँमा गइँदो रहेछ फेरि आमामा।
अब चाहिँ ढुक्क।
अब चाहिँ ढुक्कै बल्ल ल सोधी सोधी घुमेर तँबाट उता घुमेर उता गइयो, उताबाट फेरि यता आइयो, अहिले फेरि जहाँ झरेको त्यहीँ पुगेछ कि घुमिफिरी फेरि आमा। के गर्नु नजानी चाहिँ यस्तै हो। अब दुःख पाइयो, रमाइलो पनि भयो, दुःख नि पाइयो जस, तर यो चाहिँ दुःख भन्न मिल्दैन है त यसलाई। यसलाई के भन्छ, एउटा स्मरणीय क्षण हो क्या यो, यो मेमोरी भयो कि एउटा चिनियो नि त ठाउँहरू होइन।
यसलाई अब
सो त्यही भएर अब चाहिँ ढुक्क हुन्छ। एक फेर यसरी भर्खर साइकल सिक्दा नि दाइ होइन, एकचोटि लड्यो भने मात्रै सिकिन्छ अरे क्या। सो त्यस्तै हो, केही ठक्कर केही दुःख नखाइकन होइन केही कुराहरू जानिँदैन नि त। सो त्यही भएर चाहिँ यस्तो रमाइलो भयो।
अब नेक्स्ट टाइम आउन त टेन्सनै भएन।
अहिले थकै लागेन यसलाई, मैले त यता र उता यता र उता घुमेछ, फेरि त्यहीँ पुगेछ, फेरि घुमेछ, फेरि त्यहीँ पुगेछ। आमामा। अब यहाँनिर बसिदिने हो ढुक्कले है, थकै पनि लाग्यो। सो अनि हजुरहरूलाई हाम्रो दाजुभाइको भ्लग कस्तो लाग्यो, यदि मन पऱ्यो भने please like share comment and subscribe गरिदिनु होला भन्न चाहन्छु है त सबैजनालाई। अनि दाइ
ओके ठिक छ, आजको राम्रो भयो, मजा आयो।
जे जस्तो भए पनि यसो मिलाएर भिडियो बनाएको छौँ, हेरिदिनु होला, माया गरिदिनु होला है त। यति भन्दै फेरि भेट हुने बाचासहित फेरि नेक्स्ट भिडियोको लागि है भन्दै अहिले चाहिँ तपाईँहरूसँग बिदा माग्न चाहन्छु। So bye.
By.